नमः शिवाय, हर हर महादेव। सबै मान्छेहरू प्रायः सबै त्यसरी नै अड्किन्छन् क्या। कसरी अड्किने भन्दाखेरि आफूलाई नभेट्दाखेरि के, आफूलाई नभेट्दाखेरि के अब प्रायः होइन, अब त्यो भन्ने त त्यो कोही मेसी नै भनेर रोनाल्डो नै भनेर जिन्दगीभर होइन, ऊ फुटबल नै खेल्दैन, ऊ पनि केही नै गर्दैन, त्यही पनि त्यो फुटबलरै भनेर बसिरहेको हुन्छ।
कसरी अड्किन्छ?
अनि गीत भनेर म्युजिसियनै भनेर त्यही म्युजिकमै अड्केर बसिरहेको हुन्छ।
उम्,
मानव एउटा फ्यान, कसैको फ्यान भएर बसिरहेको हुन्छ क्या जिन्दगीभर।
अँ,
त्यो आफ्नो क्रिएटिभिटी नै बिर्सिन्छ क्या निशाना होइन, ठ्याक्क त्यही नै भइदिन्छ क्या मान्छेहरू प्रायः त्यो आफूलाई नबुझेर क्या। मेन भन्ने कारण चाहिँ त्यही हो क्या। भन्न त कोही अब कोही केही रोनाल्डोले वर्ल्ड कपमा जितेसम्म म यो ल गर्दिनँ त्यो गर्दिनँ भनिदिने, कोही यो नभएसम्म यो गर्दिनँ भनिदिने होइन। त्यो जिन्दगीभर यस्तो फ्यान भइदिने कि त्यो व्यक्ति वस्तुमा केन्द्रित भयो भने जिन्दगी गयो क्या। आफूमा केन्द्रित हुनु हो नि त, आत्मा केन्द्रितमा होइन निशा, आफूलाई नबुझेर हो नि त सबै भड्किने क्या जिन्दगीभर।
उम्,
अनि आफूलाई बुझ्दा नि बुझ्दैन कि सब अरू कुरामा समाज यसै त समाजले उसलाई भरिदिइसकेको हुन्छ त्यसै त होइन, बच्चैदेखि समाजै गलतमा गइरहेको हुन्छ। अनि उसले त्यो आफूलाई बुझ्नुपर्ने समय नै पाउँदैन। समाजले नै के त उसलाई त्यो त्यसरी बाटो मार्गदर्शन गरिदिनु परेको पहिले होइन, उसलाई सबै कुरा नैतिक ज्ञान होइन, विज्ञान होइन, सबै कुरा सिकाएर अनि उसलाई कला संस्कृति सबै सिकाएर ऊ त आफै बन्थ्यो नि त, बनेन नि त, त्यस्तो हुन पाएन नि त। उसले आफ्नोलाई क्षमता आफ्नो अस्तित्व बुझ्न सकेन। अब अहिलेको समाज त बुझ्नै सक्दैन, आफैले त्यो समाजै अस्तित्व विहीन छ होइन, संसारै अस्तित्व विहीन छ। अब त्यसलाई चाहिँ त्यही के त अब यस्तै फ्यान के आफूले सबैले आफैलाई बुझ्यो भने सबै सृजनशील हुन्छन् क्या, एकदम बवाल हुन्छन् क्या, सबै खतरा एकदम क्रिएटिभ होइन निशान।
अँ।
भन्नुपर्दा अहिले भन्न खोज्दा म सकेसम्म त्यही अङ्ग्रेजी नै बहिष्कार गर्न खोजिरहेको छु होइन, त्यस्तो भन्न खोज्छन् सबै सृजनशील एकदम रचनात्मक हुन्छन्, सबै कलात्मक हुन्छन्, ऊर्जावान हुन्छन्, गतिवान हुन्छन्। त्यस्तो बनाउनु पर्ने हो। सबै ऋषिमुनिका सन्तान हो हामी खासै गऱ्यो भने त्यसरी जानुपर्ने हो निशान। त्यही भएर अड्किरहेको क्या कति त्यो कति को को मान्छे भनेर अड्किने क्या, त्यसै के के भनेर फ्यान भनेर कति त अहिले त आजकल त गीत सुन्छन् म्युजिसियन, ऊ आफै आफ्नो म्युजिक सुन्नु छैन, म्युजिक बनाउनु रचनातिर ध्यान दिनु छैन आफ्नो ऊर्जालाई, त्यो त्यसको गीत सुन्दा सुन्दा त्यो बिर्सिन्छन् क्या। गीत सुनेरै दिउँसभरि बिताएपछि दिन बितेपछि भोलि पनि त्यो दिन त्यसरी नै बित्छ, पर्सि पनि त्यसरी बित्छ होइन। ऊ त आफ्नो कला लेख्नेतिर होइन, आफ्नै उसतिर पो लेख्नेतिर लाग्ने हो त। जो गायक बनिन्छ भन्दा अर्का गीत सुन्ने होइन क्या, आफ्नोतिर ध्यान दिने हो, आफ्नै आफू आफ्नो मौलिकता, आफ्नै आफ्नो पनतिर, आफ्नो ऊर्जा नै अरूतिर खेर फालिरहन्छ। सबैले अरूतिर मात्रै खेर फालिरहन्छन् क्या, आफ्नो त ध्यानै छैन, सबै नै त्यही भएर मेनै। त्यही भएर सबले चाहिँ आफूलाई चाहिँ ध्यान दिनु पऱ्यो, मेन चाहिँ आफूलाई ध्यान दिनु पऱ्यो, केहीमा अड्किनु भएन कसै। आफूभित्र त्यो छ है, आफू अहिले के हुनुहुन्छ त्यो सोच्नु, त्यही भएर गहन गर्नु। आफू अहिले जे भएको कुराहरू हो कि होइन, नहुन पनि सक्छ होइन, आफू आफ्नो पनलाई ध्यान दिनुहोस्, समय छ त्यही आफूलाई समय, त्यही समाज त्यो बिजी, अरूको त्यो भिड, अरूको त्यो बिजनेसमा रेसमा नै आफूलाई नै भुलाइदिएको हो क्या सबैले। त्यही भएर आफूलाई ध्यान दिने समय नै कसैले पाउँदैन, त्यही भएर ध्यान दिनुपर्ने कारण नै त्यही हो है। ध्यानको बारेमा त म जहिले भनिरहन्छु, त्यो पनि ध्यान रिलेटेड छ आफ्नोपन। त्यही भएर कसै केही व्यक्ति केही खासै गरी केहीमा नडुल्नु, आफू केहीमा ऊर्जा खेर फाल्ने होइन, आफूलाई ध्यान दिने हो क्या, आफूलाई समय दिने हो, केहीमा खेर फाल्ने होइन। अरू त्यो त्यही नै चेतना आओस् भनेर त अनेक थरी बनाइदिएका छन् यिनीहरूले बिगार्नलाई, मान्छेको चेतना, मान्छेलाई जोड्नलाई, मान्छे एक नहोस्, चेतना नआओस् न भनेर। ए उनीहरूकै मोरालिटी आइडियोलोजीमै डुबिरहनु, उनीहरूकै सिद्धान्तमा सबैजना डुबिरहनु भनेर। त्यही हो, सबजना आफ्नोपन स्वयम्भू हुनु पऱ्यो, स्वयम्भू। ओम नमः शिवाय, हर हर महादेव, जय अघोराय नमः, ओम नमः शिवाय, ओम पशुपताय नमः, ओम शर्वाय नमः, ओम नमः शिवाय।